केही गर्छु भनेर हिँडेको मानिसलाई तपाईँ बारम्बार खुट्टा तान्नुहुन्छ भने तान्नुहोस्। आफ्नै रफ्तारमा दौडिएको उसलाई पछाडिबाट ढुङ्गा हान्नुहुन्छ भने हान्नुहोस्। ऊ थाक्नेवाला छैन, म थाक्नेवाला छैन। डराएर कराएर आफ्नो उद्देश्य फ्याँक्नेवाला छैन। ऊ जित चाख्न हिँडेको मानिस हार कदापि चाख्नेवाला छैन। जतिसुकै तनाव दिनुहोस्, उसले दिमागमा राख्नेवाला छैन। समय छ, बेलैमा तपाईँ सही बाटो लिनुहोस्। अगाडि बढ्नेलाई लफडा होइन, प्रोत्साहन दिनुहोस्। होइन भने दिक्तारिनुहोस्, थाक्नुहोस्, गएर आफ्नै टाउको ठोक्नुहोस्। म त रोक्नेवाला छैन, मा कसम सक्नुहुन्छ भने रोक्नुहोस्। तपाईँ मेरो विकनेस समाउनुहुन्छ, त्यसैमा हमला गर्नुहुन्छ। म मेरो स्ट्रेन्थ पक्ड्छु, आफूमा हौसला भर्छु। म कुन सब्जेक्टमा फेल भए तपाईँको ध्यान त्यसैमा छ, म कुन सब्जेक्टमा बब्बाल छु त्यो चाहिँ देख्नुहुन्न। XYZ सब्जेक्टमा इम्प्रुभ गर, त्यही मात्र पढ भन्ने सजेसन दिनुहुन्छ। ABC सब्जेक्टमा प्यासनेट रहेछौ, यसमै केही गर भनेर लेख्नुहुन्न। तपाईँ मेरो सर्टिफिकेटको मार्क्स बदल्न चाहनुहुन्छ, म मेरो मस्तिष्कको सोच बदल्न चाहन्छु। तपाईँ मलाई यसरी पढाउन चाहनुहुन्छ कि म कुनै डिग्री बोकेर नोकरी गरेर कसैको नोकर बनौँ, तर म यसरी पढ्न चाहन्छु कि म आफ्नै स्किल बोकेर, प्यासन बोकेर आफ्नै मालिक बनौँ। म आफ्नै रफ्तारमा दौडिसके, तपाईँ पनि आफ्नै झोला बोक्नुहोस्। भयो, सक्नुहुन्न मलाई टक्कर दिन, मा कसम, लु सक्नुहुन्छ भने रोक्नुहोस्। हो, कुनै खतरा इन्ट्रान्समा नाम निस्केन होला, अब अर्को पटक निकाल्छु तपाईँलाई बाल। कुनै खतरा देशको भिजा लागेन होला, आफ्नो मेहनत अब आफ्नै देशमा हाल्छु तपाईँलाई बाल। हो, कम्पिटिसनमा हारे होला, जित्नै पर्छ भनेर कहाँ लेख्या छ र, यसले त जिन्दगीमा गरी खाँदैन भन्नुहुन्छ। तपाईँले मेरो भविष्य देख्या छ र? मायामा धोका खायो, पागल भयो भनिदिनुहुन्छ, ठाउँको ठाउँ लभगुरु बनिदिनुहुन्छ। ऊ पनि मान्छे हो, जिन्दगी बुझ्दैछ, बुझ्न दिनुहोस्। सक्नुहुन्छ, हिम्मत भरिदिनुहोस्। सक्नुहुन्न, तनावमा नपारिदिनुहोस्। पछाडिबाट हान्नुभन्दा अगाडि गएर फाइट गर्नुहोस्। गोबर भरिएको खोपडीमा पहिला रियल दिमाग भर्नुहोस्। कुरा लगाएर मान्छेको झगडा पारिदिनुभन्दा, कुकर्मको नजरले आँखा पुरै बारिदिनुभन्दा जानुहोस् बरु झस्किने गरी आफ्नै टाउको मजाले ठोक्नुहोस्। मलाई कसले के भन्छ बाल छैन, आफ्नै रफ्तारमा अगाडि बढिसके, रोक्न सक्नुहुन्छ भने रोक्नुहोस्।